So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यति स्टार्ट हुन्छ नि। अहिले चाहिँ ठ्याक्कै म घर आइपुगेँ होइन, कामबाट ठ्याक्कै आउने बित्तिकै भिडियो बनाउनु थालेको कि। आज फेरि मौसम केरा जस्तो भइरहेको छ क्या, पुरै पानी परिरहेछ होइन। काम गरेर भिज्दै भिज्दै आइयो, यसो भिजिरहेको छ अलिअलि, धेरै ठुलो पानी परेको थिएन, अलिअलि छिमछिम परिरहेको छ होइन। या लास्ट बलियो लास्ट, भोलि झन् ढलाइ छ, भोलि ढलाइ झन् गाह्रो हुन्छ होइन। अब त्यस्तै हो काम भनेपछि भोलि ढलाइ अनि 2 दिन छुट्टी गर्ने हो। अनि अस्ति पनि 2 दिन बस्यो, 2 दिनपछि गयो, फेरि 2 दिन गइन्छ, फेरि 2 दिन बसिन्छ, त्यही हो होइन। यो के खोज्दै थियो यार कस्तो यार यार यार। अनि बिस्तारै बिस्तारै कतै कतै गएको भिडियो पनि हाल्छु म, घुमघामको भिडियो होइन। भोलि चाहिँ ढलाइ हुन्छ, भोलि ढलाइ गरिसकेपछि चाहिँ पर्सितिर कतै जान्छु होइन घुम्न, अनि त्यहाँ भ्लग हाल्छु म। खतरा खालको पाहाडतिर घुम्न जान्छु कतै गयो भने होइन जान्छु जान चाहिँ। अनि त्यही हो। अनि सबै गाईबस्तुहरू ल्याइसक्नु भएको छ मम्मीहरूले, पानी परेर गिद्दी भयो नि त, गाईबस्तु बाख्रा साख्रा सबै ल्याइसक्नु भएको छ। मम्मीसँग पुरा बोल्दैन छ फोनमा, घरमा नेट सकेर लास्ट गिद्दी भइरहेछ कि ओभर रिस उठिरहेछ मलाई चाहिँ। फेरि डाटा चल्दैन उल्टै, भिडियो पोस्ट गरेर अब भिडियो एडिट गर्नको लागि पनि जानुपर्छ पल्लो घर। अनि पल्लो घर गएर भिडियो एडिट गरेर अनि त्यसलाई सबै फिक्सिङ गरेर सिप अनिसमा पोस्ट गरेर आउनुपर्छ। अनि त्यसपछि एकछिनमा ठ्याक्क 8 क्रस भएपछि 8:40 45तिर पोस्ट हान्ने हो। अनि त्यही आजको भिडियो पनि अब यस्तै छ होइन, गलेर आइयो, अब भोक भोक पनि लाग्दैछ अलिअलि खाने हो। अनि त्यसपछि थम्बनेल कसरी बनाइन्छ भनेर चाहिँ म यो भिडियोमा हाल्दैछु होइन। अब यो पछि भिडियोमा आउँछ, हेर्दै गर्नु, त्यो पनि हेर्नु, अनि सिक्नुहुन्छ थम्बनेल कसरी बनाउने भनेर। अनि त्यही हो, भेट्नुपर्छ अब यस्तै नेक्स्ट भिडियोमा। हेर्नु है त्यो भिडियो चाहिँ मैले हाल्दैछु, अब बोलेर हाल्छु, एकछिन रेकर्ड गरेर हाल्छु होइन, भोइस ओभर गरेर। अनि त्यही हो, हेर्नु यता।
मतलब वो अलग ही लेवल का बंदा था।
सबैभन्दा सुरुमा चाहिँ आफ्नो फोनको च्याट जिपिटी भन्नेमा जानु होइन, सार्नु भएको छैन भने सार्नु सुरुमा। अनि त्यो सारिसकेपछि चाहिँ के गर्नु भने यहाँनिर आफूले अब कुन फोटोको लागि थम्बनेल बनाउन आँट्नुभएको एउटा फोटो चुज गर्नु होइन, अब एउटा फोटो खिचेर राख्नु। अनि त्यही फोटोमा चाहिँ यो फोटोको लागि गर्दैछु होइन। अनि यहाँनिर चाहिँ के गर्नु भने फोटो हालिसकेपछि यहाँनिर टाइटल लेख्नुपर्ने हुन्छ नि, त्यहाँनिर अब थम्बनेलमा के के लेख्नुपर्ने हो त्यहाँनिर लेख्नुपर्छ होइन सुरुमा चाहिँ। अन्त म लेख्दैछु एकछिन है त। अनि त्यहाँनिर लेखिसकेपछि चाहिँ तलपट्टि आफूले भन्नुपर्ने हुन्छ कि के यसलाई के गर्नुपर्ने, कस्तो टाइपको आफूलाई चाहियो त्यो अनुसारले गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि मैले चाहिँ यस्तो अब गर्दैछु, तपाईँहरू अरू अरू पनि लेख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्तो लेख्दाखेरि पनि बनाइन्छ होइन, ब्याकग्राउन्ड कस्तो चाहियो, अगाडि कस्तो चाहियो सब बनाइन्छ। मैले चाहिँ यस्तो खालको बनाउँदैछु। अब बनिसकेपछि रिजल्ट पनि हेर्नु एउटा, अब तपाईँले भिडियो हेर्दाखेरि सुरुमा पनि भेटिसक्नुभयो होला, त्यो पनि फेरि हेर्नु। यहाँनिर बनाएको पनि होइन, लाइभ प्रुफ देखाइदिइरहेको छु। यतिखेर मैले चाहिँ स्क्रिन रेकर्ड गर्दैछु फोनको, त्यही भएर अब पछिबाट भोइस रेकर्ड गरेर गर्दैछु अहिले चाहिँ। हेर्नु नि यहाँ म के लेख्दैछु, यो फोटोलाई फेस अलिअलि स्मुथ बनाएर युट्युब डेली भ्लगको लागि, मैले चाहिँ डेली भ्लगको लागि हालेको। अब तपाईँहरू अब आफ्नै मर्जीले के को लागि हाल्न चाहनुहुन्छ त्यही लेख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि भ्लगको लागि इन्ट्रेस्टिङ थम्बनेल बनाइदिनुहोस्, फास्ट फास्ट भनेर लेखेँ, यति लेखेँ होइन। यति लेखेपछि मैले पोस्ट गरिदिइसकेँ। अब यसको केही समय वेट गर्नुपर्ने हुन्छ आफूले। अनि यहाँबाट दुइटा पनि गर्दा भयो, स्किप गरेर अब एउटाको लागि मात्र भने स्किप गर्नु। अनि त्यसपछि वेट गर्नु। यहाँनिर पुगेपछि चाहिँ लगभग 2 देखि 3 मिनट वेट गरिसकेपछि चाहिँ यहाँनिर यो थम्बनेल बनेर रेडी हुन्छ।
A few moments later.
3 minute wait गरेपछि मेरो फाइनली थम्बनेल बनेर रेडी भइसकेपछि यस्तो खालको भयो होइन। अनि यसलाई डाउनलोड गर्नको लागि थम्बनेलमा थिच्नु, माथि डाउनलोडमा लेखेको हुन्छ, त्यो डाउनलोडमा थिचेपछि डाउनलोड गर्न मिल्छ। अनि त्यही हो, पछि भिडियो बनाएर एडिट गर्दाखेरि लास्टमा पोस्ट गर्ने बेलामा एडिट गर्दाखेरि यहाँनिर थम्बनेल पोस्ट हाल्न मिल्छ होइन। तपाईँलाई थाहा नै होला, त्यो हाल्न आउँछ नै होला होइन। त्यो अब युट्युबमा डेली भ्लग बनाउँदै हुनुहुन्छ भने चाहिँ अरू हो भने पनि आउँछ। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हो। तपाईँलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु, राम्रो लागेन भने पनि त्यही हो। भेट्नुपर्छ नेक्स्ट भिडियोमा, बाई।